नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो वर्षको शहीद सप्ताह काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा विविध कार्यक्रम गरी सम्पन्न गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाको नेतृत्वमा माघ 10 गतेबाट सुरु भएको शहीद सप्ताह सम्पन्न भएको छ। सोही अवसरमा मंगलबार शान्ति वाटिकाबाट लैनचौर स्थित शहीद स्मारकसम्म प्रभात फेरीको आयोजना गरिएको थियो। प्रभात फेरी पश्चात प्रधानमन्त्री शेरबहादुर देउबा, सरकारी उच्च अधिकारी, सुरक्षा निकायका अधिकारी, राजनीतिक दलका प्रतिनिधि सहित सर्वसाधारणले ज्ञात अज्ञात शहीदहरूप्रति पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगलाल श्रेष्ठ जस्ता शहीदहरूको बलिदानबाट 2007 सालमा नेपालमा 104 वर्ष लामो राणा शासन अन्त्य भई प्रजातन्त्रको स्थापना भएको थियो। प्रजातन्त्र स्थापनामा योगदान पुर्याएका शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म काठमाडौँ महानगरपालिकाको नेतृत्वमा शहीद सप्ताहका रूपमा विभिन्न कार्यक्रम गरी मनाउने गरिएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले शहीद सप्ताहको अवसरमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। शिविरमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्मा, शहरी सुव्यवस्थापन विभाग प्रमुख सनत कुमार थापा, मनोहरा जग्गा एकीकरण आयोजना प्रमुख नारायण बाबु भट्टराई लगायतले समेत स्वास्थ्य जाँच गराउनु भएको थियो। नगरवासीलाई स्वास्थ्यको महत्त्वका बारेमा जानकारी गराउने उद्देश्यले शिविर सञ्चालन गरिएको वरिष्ठ जनस्वास्थ्य प्रशासक विश्वराम श्रेष्ठको भनाइरहेको छ।
ब्लड प्रेसरको अवस्था कस्तो छ भन्नेको, मुटुको रोगको अवस्था कस्तो छ, ब्लड सुगरहरू कस्तो छ, यी नसर्ने रोगहरूको अवस्थाको बारेमा मान्छेलाई जनचेतना फैलाउने र जो उपचारमा जान नसकेका यो कोर एरियामा बसोबास गरेका मानिसहरू छन् तिनीहरूलाई पनि केही सहजता होस्, उनीहरूले स्वास्थ्यको बारेमा मेरो अवस्था यस्तो रहेछ भनेर थाहा होस् भन्नको लागि हामीले यो आयोजना गरेका हौँ।
विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँगको सहकार्यमा शिविर सञ्चालन गरिएको थियो।
काठमाडौँ महानगरपालिकाको आयोजनामा नेपाल प्रहरीकोबाट टेक्निकल्ली सपोर्ट प्राविधिक डाक्टरहरू हुनुहुन्छ, ल्याबको पनि हामीले छुट्टै एउटा संस्थाले सहयोग गरेको छ। त्यस कारण धेरै किसिमका विषयगत टेक्निसियनहरू यहाँ हुनुहुन्छ। सोही अनुसारको हामीले औषधि उपचार गर्ने र चेकअप गर्ने गर्दै आएको छ, जसले गर्दाखेरि आगामी दिनहरूमा र अझ अहिले मात्र यहाँ हाम्रो प्रमुखले के भनेर जानुभयो भने अन्य वडाहरूमा पनि हामीले चेकअपलाई निरन्तरता दिने र वडा वडाहरूमा पनि यसलाई विस्तार गरेर जाने भन्ने कुरो कार्यक्रम रहेको छ। सोही अनुसार हामीले गतिविधि अगाडि सञ्चालन गर्छौँ शहरी स्वास्थ्य महाशाखाको तर्फबाट।
शिविरमा स्वास्थ्य जाँच पश्चात औषधि समेत निशुल्क वितरण गरिएको थियो। करिब 225 जना नगरवासीले स्वास्थ्य जाँच गराएको महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रलाई हरियाली कायम राख्नका लागि र सुन्दर सहर निर्माण गर्नका लागि विभिन्न विकास निर्माणको कार्य गर्दै आइरहेको छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण कार्य ट्राफिक आइल्यान्ड निर्माण पनि हो। सहरको सुन्दरतालाई बढाउँदै हरियाली प्रवर्धन गर्न सहयोग पुर्याउने कार्यमा महानगरपालिकाले सडकका दायाँ बायाँ खेर गएका स्थानहरूमा बगैँचा निर्माण गरी यस्ता आइल्यान्डहरू निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। यिनै आइल्यान्डहरूले सहरी सुन्दरता कायम गर्नका लागि विशेष सहयोगीको भूमिका निर्वाह गरिरहेका छन्। जसले सहरलाई थोरै मात्रामा भए पनि सुन्दर बनाएको छ।
जुन नदी किनाराबाट छोडिएका ठाउँहरूको आसपासमा जुन ठाउँमा चाहिँ खाली छ त्यस ठाउँमा वृक्षारोपण गर्ने र खाली नभएको ठाउँमा पनि पाइपको एउटा चाहिँ पाइप राखेर, ह्युम पाइप राखेर त्यहाँ वृक्षारोपण गरेर धेरै ठाउँहरूमा हरियाली विकास भइसकेको अवस्था तपाईँले देख्नुहुन्छ।
आइल्यान्ड मुख्य गरी सहरी सौन्दर्यता वृद्धि होस् भन्नका लागि निर्माण गरिएका हुन्छन्। काठमाडौँ महानगरपालिका क्षेत्रका विभिन्न स्थानहरूमा पनि आआफ्नै शैलीका आइल्यान्डहरू बाक्लै देख्न सकिन्छ। कुनै स्थानमा देखिने आइल्यान्डहरूमा हरियो दुबो र फूलहरू ढकमक्क फुलेको देख्न सकिन्छ। त्यो सँगसँगै कतिपय स्थानहरूमा भने दुबोदेखि फूल सबै सुकेर फुरुङ्ग माटो मात्र पनि देखिएका छन्। काठमाडौँ उपत्यकामा हाल भइरहेको सडक विस्तार तथा मेलम्ची खानेपानी आयोजना लगायतका कार्यले पनि महानगर क्षेत्रमा भएका विभिन्न स्थानका आइल्यान्डहरूमा प्रत्यक्ष असर पुर्याएको महानगरपालिकाको भनाइरहेको छ।
करिब करिब 10वटा जति आइल्यान्ड हामीले चाहिँ पुनर्निर्माण गरिसकेर एउटा जुन वृक्षारोपण गर्ने कार्य सम्पन्न भइसकेको छ भने अरू बाँकी आइल्यान्डहरू चाहिँ हामी क्रमिक रूपमा यो सडक विस्तार प्लस यो खानेपानी जडानसँगको निर्माण कार्य सँगसँगै हामी ती आइल्यान्डहरूलाई पनि यथास्थितिमा र ब्युटिफिकेसनको रूपमा अगाडि बढाउँछौँ।
स्थान पहिल्याइसकेका, आइल्यान्ड निर्माण भइसकेका सँगै पहिले नै फूलहरू पनि रोपिसकेका तर संरक्षण अभावका कारण उजाड रहेका जमल, सुन्धारा, रत्नपार्क, टङ्केश्वर, न्यू रोड, वीर हस्पिटल चोक लगायतका विभिन्न स्थानहरूमा रहेका आइल्यान्डहरूलाई विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँगको समन्वयमा काठमाडौँ महानगरपालिकाले फेरि सुन्दर स्वरूप दिने उद्देश्यका साथ आइल्यान्ड निर्माण गरिसकेको छ। महानगरपालिकाका अनुसार भर्खरै निर्माण सम्पन्न भएका आइल्यान्डहरूमा दुबो रोप्ने, विभिन्न किसिमका फूलहरू रोप्ने, फलामको रेलिङ लगाउने तथा रङरोगन गर्ने कार्य सम्पन्न भइसकेको छ। यीसँगै काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रका विभिन्न स्थानहरूमा गरी 26वटा स्थानहरूमा आइल्यान्ड निर्माण गरिसकेको छ, जस अन्तर्गत 14वटा स्थानका आइल्यान्डहरूको संरक्षणको जिम्मा महानगरपालिकाले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई दिएको छ भने बाँकी 11 स्थानका आइल्यान्डहरूको संरक्षण भने महानगरपालिका स्वयंले गरिरहेको छ।
त्रिपुरेश्वर स्थित आइल्यान्ड छ, यसलाई हामी एउटा PPP सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत यो सेन्चुरी ब्याङ्कसँग सहकार्य गरेर त्यो आइल्यान्डहरूलाई पुनर्निर्माण कार्य गरेर फेरि त्यसलाई व्यवस्थित गर्ने चाहिँ जमर्को गरेका छौँ। त्यस्तै तपाईँले सुन्धारा स्थित जुन बिचमा 4वटा जति आइल्यान्ड तपाईँले चाहिँ देख्नुहुनेछ, त्यहाँ पनि हामीले चाहिँ त्यो कास्टोलसँग सहकार्य गरेर हाम्रो डिजाइनमा र हाम्रो अनुगमनमा चाहिँ त्यसले बनाएर अहिले केही राम्रो भएको अवस्था छ।
ट्राफिक आइल्यान्ड संरक्षणका निम्ति विभिन्न निकायलाई जिम्मा दिएको भए पनि दैनिक रूपमा पानी हाल्ने कार्य भने महानगरपालिका आफैले गर्दै आएको छ। आइल्यान्ड निर्माणमा महानगरपालिकाले थालेको कामप्रति महानगरवासीहरू पनि खुसी देखिएका छन्। उनीहरू भन्छन्, आइल्यान्ड निर्माणसँगै त्यसको संरक्षणमा पनि महानगरपालिका लाग्न आवश्यक छ।
यो हाम्रो यो बनाएको बनाउनु मात्रै होइन ठुलो, के अरे बनाउनु मात्रै ठुलो कुरा होइन, यसलाई संरक्षण गर्नु ठुलो कुरा हो। बनाउनु त ठिकै हो।
इन्भाइरोमेन्टलाई स्वच्छ प्योर बनाउने, त्यो पोल्युसनलाई, त्यो रुख बिरुवाको पातहरू भयो भने एब्जर्ब गर्छ, र त्यसलाई द्रुत गतिमा अझै त्यो गर्न थाल्यो भने, जसरी गर्न सुरु गर्नुभएको छ, यो प्रशंसनीय योग्य छ।
जति चाहिँ अहिले एकचोटि रोप्छ, अब अलिकति चाहिँ मलजल गर्छ, 2-4 महिनापछि चाहिँ त्यो हराएर जान्छ। त्यो यस्तो चाहिँ हुँदैन, यो निरन्तरता चाहिँ दिनु पर्यो।
यो बनाउनु राम्रो काम हो, अब बनाइसकेपछि संरक्षण छैन यसमा।
ठाउँ ठाउँमा गएर हरियाली भयो वातावरण, जस्तै कलाङ्गी एरियादेखि हजुरको बसपार्क अनि बानेश्वर एरिया अनि ठाउँ ठाउँमा गर्नु पऱ्यो नि हरियाली।
काठमाडौँमा 18औं सार्क शिखर सम्मेलनका समयमा महानगर क्षेत्रका विभिन्न स्थानमा आइल्यान्ड बनाइएका थिए, तर रेखदेख तथा सुधारमा सम्बन्धित निकायले खासै चासो नदेखाउँदा आइल्यान्डहरू भत्केर जीर्ण भइसकेका तथा सो स्थानमा रोपिएका दुबो र फूलहरू सुकिसकेका थिए। त्यससँगै सहरी सौन्दर्यताका निम्ति निर्माण गरिएका आइल्यान्डहरूमा मानिसहरू बस्ने, विभिन्न खानेकुरा खाने र त्यसबाट आएको फोहोर त्यहीँ छाडिदिने लगायतका कार्यले पनि निर्माण भएका आइल्यान्ड कुरूप बन्दै गइरहेका छन्। महानगरपालिकाले विभिन्न सडकको बीच तथा आसपासमा आइल्यान्ड निर्माण, सडकपेटी, खुल्ला स्थानहरू साथै नदी किनारामा वृक्षारोपण गरी महानगरपालिका क्षेत्रलाई हरियाली सहरका रूपमा विकास गर्ने अवधारणाका साथ महानगरपालिका लागि परेको छ। सोही क्रममा तीनकुने क्षेत्रमा रहेको खाली जग्गालाई पार्कका रूपमा विकास गर्ने, त्यसका साथै एयरपोर्ट गेट, सानो गौचरण, कोटेश्वर, अनामनगर लगायतका क्षेत्रमा जीर्ण अवस्थामा रहेका आइल्यान्डहरूको पुनर्निर्माण गरी सो क्षेत्रलाई पुनः सौन्दर्यीकरण गर्ने कार्यमा महानगरपालिका अघि बढिरहेको छ। महानगरपालिका क्षेत्रमा कुनै पनि कार्य सम्पादन गर्न महानगरवासीहरूको पनि महत्त्वपूर्ण साथको आवश्यकता रहेको महानगरपालिकाको भनाइरहेको छ।
एउटा आफ्नो घर अगाडि अथवा हिँड्दाको समयमा कुनै पनि त्यस्ता बोट बिरुवा छन् भने बोट बिरुवालाई सकेसम्म संरक्षण गर्न सिकौँ र सकिन्छ भने आफैले मलजल हालेर हुर्काउन सिकौँ। आफ्नो घर अगाडिका त्यस्ता सार्वजनिक प्लेसहरू, आइल्यान्डहरू भयो, फुटपाथमा रहेका वृक्षहरू हो, पार्कमा रहेका बिरुवाहरूलाई चाहिँ हुर्काउनलाई उहाँहरूको पनि उत्तिकै योगदान उहाँहरूले पनि त्यसरी गरिदिनुहोस् भन्ने मेरो एउटा उहाँहरूसँग अनुरोध छ।
महानगरपालिकाले सहरी सौन्दर्यता कायम राख्न गरिएका ट्राफिक आइल्यान्ड निर्माण होस् वा बगैँचा निर्माण कार्यमा महानगरवासीले पनि उत्तिकै जिम्मेवार लिन आवश्यक छ। जनसहभागिताले मात्र विकास निर्माण कार्य दिगो बन्न सक्छ।
दर्शकबिन, यो वर्षको एक महिने लामो स्वस्थानी व्रत समापन भएको छ। काठमाडौँको पूर्वी क्षेत्रमा रहेको साली नदीमा एक महिनासम्म मेला पनि लाग्यो। कसरी सम्पन्न भयो यो वर्षको स्वस्थानी व्रत? लागौँ रिपोर्टतर्फ।
काठमाडौँबाट करिब 17 किलोमिटर पूर्व, समुद्र तहबाट करिब 1328 मिटर उचाइमा रहेको छ साँखु सहर। साँखु एक ऐतिहासिक तथा पौराणिक सहर हो। पौराणिक नाम साङ्केतु नगर रहेको यस सहरलाई नेपाल भाषामा सक्व भनिन्छ। सक्व नाम नै अपभ्रंश हुँदै साँखु बनेको हो। साँखु सहर दाहिने शङ्खको आकारमा रहेको छ, त्यसैले यसलाई शङ्खरापुर पनि भनिन्छ। साँखु सहर कलिगत सम्वत 1801 फागुन शुक्ल तृतीयामा निर्माण भएको मानिन्छ। साँखु निर्माणको पौराणिक प्रसङ्ग वज्रयोगिनी देवीसँग जोडिएको छ। देवीले शङ्खदेव नामक एक बालकको उत्पत्ति गर्छिन्। शङ्खदेव जवान भएपछि देवीले वज्रयोगिनी मन्दिरका तत्कालीन पुजारी जयदेव जोशीलाई एक सहर बनाई त्यहाँको राजा बनाउन आज्ञा गरे अनुसार शङ्खरापुर सहर निर्माण भएको हो। वास्तुशास्त्र अनुसार निर्मित यस सहरमा अनेकौं कुण्ड, पीठ, तीर्थ तथा देवस्थल रहेका छन्। सहरभित्र 8वटा टोल रहेका छन्। चार दिशामा भिन्न भिन्न प्रयोजनका लागि 4वटा ढोका निर्माण गरिएको छ। साँखु सहर धार्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण छ। साँखुबाट 3 किलोमिटर उत्तरमा वज्रयोगिनी मन्दिर रहेको छ, जुन मन्दिर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। साँखुको महिमा यति मात्रमा सीमित छैन। साली नदी र स्वस्थानी व्रत कथाले साँखुको महिमा अझै उजागर गरेको छ। मणिशैल पर्वतको शिखरबाट बगेको शैल नदीको नाम नै अपभ्रंश हुँदै साली नदी रहेको हो। नदी किनारमै अलि माथि स्वस्थानी माताको मन्दिर निर्मित छ। नदीभित्र ढुङ्गाको आकृति छ, जसलाई चन्द्रावतीको प्रतिमा मानिन्छ। नदीको अलि पर खेतको बीचमा सानो झुप्रो छ, जसलाई गोमाको निवास स्थान मानिन्छ। यी सबै संरचनाहरू स्वस्थानी व्रत कथामा वर्णन गरिएको पाइन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनाभर बसिने स्वस्थानी व्रतको प्रसङ्ग साली नदी र प्राचीन समयमा लावण्य देश भनिने साँखु सहरकै वरिपरि घुमेको छ। व्रतालुहरूले दिनहुँ बिहान नुहाई धुवाई गरी सूर्यलाई अर्घ दिई कुल देवता साथै चतुर्भुज नारायणको स्वर्णमूर्ति साक्षी राखी उनैको उपासना गर्दै एक छाक मात्र भोजन गरी स्वस्थानी माताको व्रत बस्छन्। साली नदीमा स्वस्थानी माताको स्तम्भमाथि माधव नारायणको स्वर्ण प्रतिमा स्थापित गरिएको छ। साली नदीमा व्रत बस्ने व्रतालुहरू यही प्रतिमाको पूजा गर्दै अघिल्तिर भेला भई स्वस्थानी व्रत कथा सुन्ने गर्छन्। उनीहरू व्रत अवधिभर यही क्षेत्रमा नै बस्छन्। व्रतालुहरूको सहजताका लागि साली नदीमा विकासका गतिविधि सञ्चालन गर्दै आएको श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले व्यवस्थापनका कार्यहरू गरेको छ।
व्रतालुहरूलाई हामीले चाहिने सामग्रीहरू उनीहरूलाई सरल तरिकाले के कति चाहिने हो, कस्तो हुने हो, त्यो प्रकारले हाम्रो समितिले हेरेको हुन्छ उहाँहरूलाई।
स्वस्थानी व्रतकै अवधिमा व्रतालुहरू माघ कृष्ण चतुर्दशीबाट द्वितीयासम्म माधव नारायण जात्रामा सहभागी हुन्छन्। यी 4 दिन दिनभरि नै माधव नारायणको प्रतिमा सहित व्रतालुहरू खाली गोडा हिँड्दै काठमाडौँको आर्यघाट, नारायणहिटी दरबार हुँदै फर्पिङमा रहेको शेष नारायण पुग्छन्। शेष नारायणबाट पनौती पुगी त्यहाँबाट चाँगु नारायण हुँदै साली नदीमा आएर माधव नारायणको जात्रा समापन हुन्छ। मनोकांक्षा पूर्ण हुने विश्वास गर्दै व्रतालुहरू ईश्वरीय अनुकम्पा र श्रद्धाका कारण कठोर मानिएको स्वस्थानी व्रत तथा माधव नारायणको जात्रा सहज भएको बताउँछन्।
आफ्नो मनमा के इच्छा छ त्यो मनमा माधव नारायणसँग माग्यो भने त्यो पुरा चाहिँ गरिन्छ।
व्रत त कठोर छ, तर माधव नारायणले चाहिँ नि सबै पुरा चाहिँ गरिदिनु भएको छ। सजिलै छ हाम्रो लागि चाहिँ नि, सबैलाई भक्तजनहरूलाई चाहिँ नि हेरिदिनु भएको छ।
राम्रो हुन्छ भनेर त्यति कठिन मान्नु हुँदैन, त्यस्तै हो। अरू त
अप्ठ्यारो त सबै कुरो हुन्छ, तर मन हो, मनले सक्छु भन्यो भने जे पनि सकिन्छ, सक्दैन भन्यो भने सानो कुरो पनि सकिँदैन। त्यही हो, भगवान्को घरमा आएछ होइन, केही कुरो पनि अप्ठ्यारो छैन।
आफ्नो इच्छाको लागि, भगवान्को इच्छाको लागि, त्यही त हो।
रमणीय वातावरण सहित पवित्र तीर्थस्थान साँखुमा स्वस्थानी व्रतका समयमा दर्शनार्थ आउने श्रद्धालुहरूको घुइँचो पनि उत्तिकै देखिन्छ। कसैलाई रोग निको हुने विश्वास त कसैलाई धार्मिक आस्था, साथै कसैलाई मनोकांक्षा पूरा हुने अपेक्षाले यो तीर्थमा डोर्याइरहेको हुन्छ।
भगवानको यही मन्दिरमा दर्शन गर्न पाएँ भने मेरो इच्छा पुरा होला जस्तो लाग्यो मनमा, त्यस कारणले आएको।
सधैँ वर्ष आइरै गरिरहेको छ, त्यसकारण।
बिरामीको पनि उपचार राम्रोसँग हुन्छ कि बिरामी बिसो भइहाल्छ कि भन्ने आशाले पनि आएका हौँ।
यहाँ अब यो साली नदीमा चाहिँ स्वस्थानी व्रत गर्ने सबैले आउँछन्, त्यही भएर हामी पनि यहाँ आएको।
पहिलादेखि मानिरहेको धर्म हो, हाम्रो रीतिरिवाज हो, अब बाबुराजुको धर्म हो, हाम्रो धर्म छोड्नु।
आस्तिकहरूको तीर्थस्थल साँखु सहर कृषकका लागि कर्मक्षेत्र पनि हो। यहाँको खेतबारीमा बाह्रै मास केही न केही फसल लगाइएको हुन्छ। साँखुको आलुले उत्पादनमा प्रसिद्धि पाएको छ।
पर्यटकीय सम्भावना बोकेको साँखु पदयात्रामा रमाउनेहरूका लागि रोजाइको थलो पनि हो। साँखु बजारबाट 28.5 किलोमिटर पूर्वतर्फ मेलम्ची पर्छ भने 8.5 किलोमिटर पूर्व दक्षिणमा नगरकोट अवस्थित छ। साँखु बजारबाटै 500 मिटर दक्षिणमा पञ्चमहालक्ष्मी मन्दिर रहेको छ भने 3.5 किलोमिटर दक्षिणमा चाँगु नारायण मन्दिर रहेको छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।